संवैधानिक आयोगका माननीय अध्यक्षहरू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, नेपालका लागि संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधिज्यू, संविधान सभाका सदस्यज्यूहरू, एएफओ र युनेस्कोका आवासीय प्रतिनिधिहरू, आदिवासी जनजाति समुदायका अगुवा तथा प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार तथा सुरक्षा मित्रहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम 31औं विश्व आदिवासी दिवसको अवसरमा यहाँ उपस्थित महानुभावहरू तथा देश विदेशमा रहनुभएका सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विश्व आदिवासी दिवसको अवसरमा यस विशेष समारोहको आयोजना गरी मलाई बोलाउनु भएकोमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, एफएओ नेपाल र युनेस्को नेपाल लगायतका आयोजक संस्थाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यहाँहरू सबैलाई थाहा नै छ, सन् 1994 डिसेम्बर 23 मा बसेको संयुक्त राष्ट्रसङ्घको महासभाले अगस्त 9 लाई विश्व आदिवासी दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। यस दिवसले विश्वभरका आदिवासी जनजातिहरूको भूमिका, भाषा, संस्कृति, पहिचान, अधिकार र अस्तित्वप्रति सम्मान गर्दै तिनको संरक्षण, उत्थान र न्यायको लागि गर्नुपर्ने कार्ययोजना, उपाय, उपलब्धि र चुनौतीहरूमाथि व्यापक छलफल गर्ने र सबै संस्थाहरूको एकता कायम गर्ने विशेष अवसर प्रदान गरेको छ भन्ने लाग्छ। यस वर्षको दिवसलाई अझ विशेष कार्यक्रमसहित मनाउनका लागि युनेस्को खाद्य तथा कृषि सङ्गठन एफएओ र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको संयुक्त रूपमा विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर डबलीमा कार्यक्रमको आयोजना गरेर यसको महत्त्व र गरिमालाई बढाउनु भएको मैले महसुस गरेको छु। यसपटकको दिवसका अवसरमा भाषा र खानालाई केन्द्रमा राखेर कार्यक्रम आयोजना गरिएको रहेछ। नेवार समुदायको भाषा, नेपाल भाषा र थारू समुदायको खानालाई विशेष प्रस्तुति गरिनुले आदिवासी जनजातिको बहुआयामिक सांस्कृतिक पहिचानप्रति सम्मान व्यक्त गरेको मैले बुझेको छु। थारू समुदायको परम्परागत खानाको विशेष प्रदर्शनीले आदिवासी जनजातिको सांस्कृतिक सम्पदामध्ये खाना पनि एक महत्त्वपूर्ण पहिचान हो भन्ने कुरा पुनः स्मरण गराएको छ। संयुक्त राष्ट्रसङ्घले आदिवासी जनजातिको अधिकारको संरक्षण र सम्वर्धनका लागि विशेष उत्साहका साथ दिवसहरू मनाउन र भूमिका निर्वाह गर्न विश्वभरिका सदस्य राष्ट्रहरूले सन् 1995देखि 2004सम्म र 2005देखि 2014सम्म गरी दुईवटा दशक समेत घोषणा गरेको थियो। नेपालमा पनि सन् 1994देखि नै आदिवासी समुदायले यो दिवसलाई आफ्ना अधिकार, सामाजिक न्याय र समावेशिताको पक्षमा विभिन्न कार्यक्रम गरी मनाउँदै आइरहेका छन्। संयुक्त राष्ट्रसङ्घले यस वर्षको 31औं विश्व आदिवासी दिवसको मूल नारा आदिवासी जनजाति र कृत्रिमबौद्धिकता, अधिकारको रक्षा र भविष्य निर्माण नारा राखेको छ। यो नाराले आजको बदलिँदो प्रविधि मैत्री युगसँग सान्दर्भिक मात्र नभई आदिवासी जनजातिको अस्तित्व, पहिचान र अधिकारसँग जोडिएको गहन सन्देश बोकेको छ भन्ने मलाई लाग्दछ। आजको विश्व तीव्र गतिमा डिजिटल र प्रविधि मैत्री बनिरहेको छ। एआई अब केवल प्रविधिको विषय मात्र होइन, मानव जीवनको हरेक पक्षमा गहिरो प्रभाव पार्ने शक्तिशाली उपकरण बनिरहिसकेको छ। हामीले चाहे पनि नचाहे पनि एआई अब हाम्रो जीवनको अभिन्न हिस्सा बन्दै गइरहेको छ। यस्तो अवस्थामा आदिवासी जनजाति समुदाय जस्ता पहिचान, भाषा, संस्कृति र अधिकारका दृष्टिले संवेदनशील समुदायका लागि यो प्रविधि अवसर र चुनौती दुवैको रूपमा प्रस्तुत भएको छ। अवसरको पक्ष हेर्ने हो भने कृत्रिमबौद्धिकता प्रविधिको माध्यमबाट आदिवासी जनजातिका लोपोन्मुख भाषा, लिपि, संस्कृति, मौखिक परम्परा, गीत, कथा वाचन, कला, वास्तुकला, औषधीय ज्ञान जस्ता सम्पदालाई सुरक्षित राख्न र विश्व मञ्चमा।
प्रवर्धन गर्न सकिन्छ। उदाहरणका लागि नेवार समुदायको नेपाल भाषा गुगल अनुवादमा समावेश हुनु, विश्व भाषामा यस भाषाको मान्यता बढ्नु यही प्रविधि प्रयोगको सकारात्मक रूप हो। आजको कार्यक्रममा यसबारे विशेष प्रस्तुति भइ नै सकेको छ। यसै गरी अन्य आदिवासी भाषाहरूलाई पनि यस्तै रूपमा डिजिटल माध्यममा ल्याउन सकियो भने तिनको संरक्षण र विस्तारमा ठुलो टेवा पुग्ने मैले विश्वास लिएको छु। यसका लागि यस प्रकारका कार्यक्रम निरन्तर गर्दै जानुपर्छ भन्ने लाग्दछ। तर यसैसँग हामीसँग गम्भीर चुनौतीहरू पनि छन्। यदि कृत्रिमबौद्धिकता प्रणालीहरूले आदिवासी समुदायका आवाज, दृष्टिकोण, ज्ञान प्रणालीलाई उपेक्षा गर्छन् वा गैर जिम्मेवारी दृष्टिकोणले निर्माण गरिन्छ भने यसले अझ बढी बहिष्करण, भेदभाव र पहिचानको सङ्कट निम्त्याउन सक्छ। त्यसैले कृत्रिमबौद्धिकता विकास गर्दा आदिवासी जनजातिको सक्रिय सहभागिता सुनिश्चित गर्नु जरुरी छ, ताकि यो प्रविधिले यिनीहरूको अधिकार संरक्षण गरोस् भन्ने भविष्य निर्माणका साथ दियोस्, ताकि पश्चगामी सोचलाई परास्त गर्दै अग्रगामी सोचको विकास गर्न सकोस्। संयुक्त राष्ट्रसङ्घले यस वर्ष तय गरेको आदिवासी जनजाति र कृत्रिमबौद्धिकता अधिकारको रक्षा र भविष्य निर्माण नारा चेतावनी र आह्वान दुवै हो। चेतावनी यस अर्थमा हो कि यदि प्रविधि विकासमा विविधता र समावेशिताको दृष्टिकोण नराखिएमा यो प्रविधि विभेदकारी बन्न सक्छ र आह्वान यस अर्थमा हो कि अब समय आएको छ जहाँ आदिवासी जनजाति समुदायले आफ्नो ज्ञान, भाषा र संस्कृतिको रक्षा गर्दै प्रविधिलाई आत्मसात गर्दै आफ्नो भविष्यको निर्माणमा सक्रिय भूमिका खेलुन्। आदिवासी समुदायको ज्ञान, परम्परा र प्रकृतिको सम्बन्ध हजारौँ वर्ष पुरानो हो। हाम्रो भाषा, हाम्रो कथा, हाम्रो दृष्टिकोण एआईको डेटाबेसिसभित्र छैन। त्यसैले हामीले प्रविधिलाई हाम्रा लागि पनि उपयोगी बनाउने समय आएको छ। एआई कसैको पनि विरोधी होइन, तर यदि यसको विकास र प्रयोगमा निष्क्रिय भयौँ भने यो प्रविधि पनि हामी विरुद्ध प्रयोग हुन सक्छ। त्यसैले हामीले एआईलाई हाम्रो अधिकारको रक्षा, भाषा संरक्षण र नयाँ पुस्तालाई आत्मबल दिने औजारको रूपमा प्रयोग गर्न सिक्नुपर्छ र गर्न पनि सक्नुपर्छ। हामी चाहन्छौँ कि एआईले आदिवासी भाषाहरूको अभिलेख राखोस्, मौखिक परम्परालाई दस्तावेज बनाओस्, आदिवासी जनजाति समुदायको इतिहास, सङ्गीत, उपचार पद्धति, मिथिक, गीत, नृत्य, परम्परागत सांस्कृतिक वेशभूषा यी सबै कुरा एआई प्रणालीमा रहून्, ताकि भावी पुस्ताले भोलि जब प्रविधिको प्रयोग गर्नेछन् उनीहरूले आफ्नो पहिचान प्रविधिमा पनि भेट्न सकुन्। यसका लागि राज्यको नीतिगत तहमा आदिवासी जनजाति समुदाय र एजेन्डाको सहभागिता हुनुपर्छ भनेर मेहनत गर्न जरुरी छ। प्रविधिमा पहुँच, प्रविधिमा शिक्षा र प्रविधिमा नेतृत्व यी विषयहरू अब अभियानका विषयवस्तु बनाउन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै 60 जातिलाई कानुनी रूपमा आदिवासी जनजातिको रूपमा सूचीकृत गरिएको छ। यो सूचीकृत समुदायको भाषा, संस्कृति, इतिहास, परम्परा तथा सभ्यतालाई लामो समयसम्म राज्यको नीति, ऐन र संरचनाबाट निषेध गरिएको थियो। आज यी समुदायको उत्थान र विकासका लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान लगायतका संस्थाहरूले विशेष संयन्त्र मार्फत काम गरिरहेका छन्। राज्यले यस दिशामा गम्भीर ध्यान दिएकै छ र सुदृढ गर्न अझ यथेष्ट ध्यान दियोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। नेपालको संविधानले अङ्गीकार गरेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशीकरणका मूल्यहरू सबै जात, जाति तथा समुदायको हितमा कार्यान्वयन हुनुपर्दछ। विविधतालाई राष्ट्रिय एकतामा बदल्ने लक्ष्य प्राप्त गर्न आदिवासी जनजातिहरूको संस्कृति हक सुनिश्चित गर्न संविधानले प्रत्याभूत गरेका स्वायत्तता, संरक्षित क्षेत्र र विशेष संरक्षित क्षेत्रहरूको व्यवस्थालाई प्रभावकारी कार्यान्वयनमा लैजान उत्तिकै जरुरी छ। संसदमा आदिवासी जनजातिको करिब 8% प्रतिनिधित्व देखिन्छ, जुन विभिन्न कालखण्डमा भएका सशस्त्र तथा शान्तिपूर्ण आन्दोलनले दिएको प्रतिफल र चेतनाको उपज हो। तर यो प्रतिनिधित्व आदिवासी जनजाति समुदायको जनसङ्ख्याको तुलनामा निकै कमी नै देखिन्छ। नेपालको राजनैतिक रूपान्तरणमा आदिवासी जनजातिको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहँदै आएको छ। यदि आदिवासी जनजातिको सक्रिय सहभागिता नहुँदो हो त कुनै पनि आन्दोलन, कुनै पनि परिवर्तन सम्भव हुने थिएन भन्ने कुरा आम जनताबीच स्थापित मान्यता बनेको सर्वविदितै छ। यस अवसरमा ती सङ्घर्ष र जनआन्दोलनहरूमा आफ्नो जीवनको आहुति दिनुहुने आदिवासी जनजाति लगायत सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र बेपत्ता, घाइते एवं अपाङ्ग योद्धाहरूप्रति स्मरण तथा सम्मान व्यक्त गर्दछु। प्राप्त उपलब्धिहरूको संरक्षण र आगामी पुस्तालाई सचेत बनाउन यस्ता कार्यक्रमहरूको विशेष महत्त्व रहेको छ। पछिल्लो समयमा संविधानको धारा 32मा रहेको भाषा तथा संस्कृतिको हक र धारा 42 को सामाजिक न्यायको हकद्वारा प्रत्याभूत गरेका मौलिक हकहरू कार्यान्वयनका चरणमा छन्। समयमै यस सन्दर्भमा आवश्यक पर्ने ऐन कानुन बनाउन नसक्दा केही समस्याहरू देखिएको छ। जनतामा केही निराशा देखिएको छ, तर प्राप्त उपलब्धिलाई कमजोर पार्ने विभिन्न प्रयासहरू पनि भइरहेका छन्। त्यसैले हामीले यस्ता षड्यन्त्रहरूलाई परास्त गर्दै जनजाति समुदायहरूको सचेतना अझ बलियो बनाउन आवश्यक छ। प्राप्त उपलब्धिको रक्षाका लागि उत्पीडित जाति, वर्ग, लिङ्ग र समुदायको एकता अझै मजबुत बनाउँदै जान जरुरी छ। साथै अन्तर्राष्ट्रिय समुदायसँग पनि अनुभवको आदान प्रदान, भाइचारा सम्बन्ध र सहकार्य मार्फत हामीले आफ्नो पहिचान र अधिकारको संरक्षणलाई थप सुदृढ बनाउन सक्छौँ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनले नेवार थकालीदेखि लोपोन्मुख कुसुन्डा र राउटे समुदायसम्मलाई एउटै सूत्रमा बाँधेको देखिन्छ। सरकारबाट लोपोन्मुख 10 जातिलाई सामाजिक भत्ता समेत उपलब्ध गराएको छ, जुन सकारात्मक पहल हो। तर विक्रम सम्वत 2034 सालदेखि सञ्चालनमा आएको चेपाङ समुदाय लक्षित प्रजा विकास कार्यक्रम हाल अवरुद्ध रहेको सुनिएको छ। यसलाई सुरु गर्न सम्बन्धित पक्ष गम्भीर बन्नेछ भन्ने लागेको छ। यस सन्दर्भमा म ऐन कानुन निर्माण गर्ने थलो राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारीमा भएकोले तपाईहरूका हक अधिकारलाई संरक्षण र विकास गर्न मेरो ठाउँबाट सक्दो प्रयत्न गर्ने यसै मञ्चबाट प्रतिबद्धता जाहेर गर्दछु। सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा गठित आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको परिभाषा र सूचीकृत आधारलाई ग्रहण गर्दै सरकारले आदिवासी जनजाति आयोग र थारू आयोग गरी दुई संवैधानिक आयोग गठन गरेको छ। यी आयोगहरूसँग मिलेर प्रतिष्ठानले आदिवासी जनजाति समुदायको सामाजिक, आर्थिक, भाषिक र राजनैतिक विकासमा प्रभावकारी भूमिका खेल्नेछ भन्ने विश्वास लिएको छु। अन्तमा यस ऐतिहासिक एवं महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा गर्नुभएका सम्पूर्ण आयोजकहरूलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु र 31औं विश्व आदिवासी समुदायका अवसरमा नेपाल लगायत संसारभरिकै आदिवासी जनजाति तथा अन्य जनसमुदायहरूलाई पुनः हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। साथै आदिवासी जनजाति लगायत उत्पीडनमा परेका सबै वर्ग, जाति, लिङ्ग र क्षेत्रका जनताको हक अधिकार प्राप्ति तथा उत्थानमा लाग्दै आएको र भविष्यमा पनि लागिरहने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार। तीव्र गतिमा डिजिटल र प्रविधि मैत्री बनिरहेको छ। एआई अब केवल प्रविधिको विषय मात्र होइन, मानव जीवनको हरेक पक्षमा गहिरो प्रभाव पार्ने शक्तिशाली उपकरण बनिरहेको सकेको छ। हामीले चाहे पनि नचाहे पनि एआई अब हाम्रो जीवनको अभिन्न हिस्सा बन्दै गइरहेको छ। यस्तो अवस्थामा आदिवासी जनजाति समुदाय जस्ता पहिचान, भाषा, संस्कृति र अधिकारका दृष्टिले संवेदनशील समुदायका लागि यो प्रविधि अवसर र चुनौती दुवैको रूपमा प्रस्तुत भएको छ। अवसरको पक्ष हेर्ने हो भने कृत्रिमबौद्धिकता प्रविधिको माध्यमबाट आदिवासी जनजातिका लोपोन्मुख भाषा, लिपि, संस्कृति, मौखिक परम्परा, गीत, कथा वाचन, कला, वास्तुकला, औषधीय ज्ञान जस्ता सम्पदालाई सुरक्षित राख्न र विश्व मञ्चमा प्रवर्धन गर्न सकिन्छ।
उदाहरणका लागि नेवार समुदायको नेपाल भाषा गुगल अनुवादमा समावेश हुनु, विश्व भाषामा यस भाषाको मान्यता बढ्नु यही प्रविधि प्रयोगको सकारात्मक रूप हो। आजको कार्यक्रममा यसबारे विशेष प्रस्तुति भइ नै सकेको छ। यसै गरी अन्य आदिवासी भाषाहरूलाई पनि यस्तै रूपमा डिजिटल माध्यममा ल्याउन सकियो भने तिनको संरक्षण र विस्तारमा ठुलो टेवा पुग्ने मैले विश्वास लिएको छु। यसका लागि यस प्रकारका कार्यक्रम निरन्तर गर्दै जानुपर्छ भन्ने लाग्दछ। तर यसैसँग हामीसँग गम्भीर चुनौतीहरू पनि छन्। यदि कृत्रिमबौद्धिकता प्रणालीहरूले आदिवासी समुदायका आवाज, दृष्टिकोण, ज्ञान प्रणालीलाई उपेक्षा गर्छन् वा गैर जिम्मेवारी दृष्टिकोणले निर्माण गरिन्छ भने यसले अझ बढी बहिष्करण, भेदभाव र पहिचानको सङ्कट निम्त्याउन सक्छ। त्यसैले कृत्रिमबौद्धिकता विकास गर्दा आदिवासी जनजातिको सक्रिय सहभागिता सुनिश्चित गर्नु जरुरी छ, ताकि यो प्रविधिले यिनीहरूको अधिकार संरक्षण गरोस् भन्ने भविष्य निर्माणका साथ दियोस्, ताकि पश्चगामी सोचलाई परास्त गर्दै अग्रगामी सोचको विकास गर्न सकोस्।
नीति 365, निरन्तर तपाईसँगै।